सबै एकै ठाउँ आइदियौँ हामी।
न्यानो अभिवादन। पर्यटन मजदुर संघर्ष समिति र पर्यटन सेवा समाज नेपालको तर्फ हामीलाई न्याय भएन, हामीले हाम्रो अधिकार पाएन। न त पर्यटन मजदुरहरूलाई कुनै न्याय छ।
ह्यान्डल गरौँ, कहीँ चाहिँ तछाड मछाड नहोस्, वैचारिक रूपमा हामी चाहिँ अधिकारभित्र भएको कुराहरूलाई बोल्न दिएनन्, राख्न दिएनन् भने त्यसपछि चाहिँ मुख उठेर गु निस्किन्छ पेल्न त मिल्दैन नि बाबा। हामीले यो गर्नु धेरै समय दिन्छन्। अहिले चाहिँ हाम्रो सचिवज्यू, म तपाईँहरूलाई नारा पढाएर सबैले ध्यान आकर्षण गराउँछु, त्यसपछि नारा लगाउँ। पर्यटनमा गर भन्छ, भन्नुहोस्, टिप्सको पैसा मजदुरलाई दे भन्दाखेरि मजदुरलाई दे, मजदुरलाई दे भनौँ। पर्यटन मन्त्री राजीनामा दे भने राजीनामा दे, राजीनामा दे भनौँ। ट्रेकिङ गाइडलाई सम्मान गर, समयका साथ कोही कसैले असर नहुने गरी हाम्रो सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू पनि हुनुहुन्छ, गर्दा पनि विचारले लडेको लडाइँ चाहिँ सफल हुन्छ। त्यो कारणले कसरी हुन्छ हामी चुकाउने एकदम रमेश एकदम हाइपरमा चाहिँ नारा, एकदम नाराहरू चाहिँ भनौँ है त। पर्यटन मजदुर एक हौ, पर्यटन मजदुर जिन्दाबाद, पर्यटन मजदुरलाई राहत दे, आरोहीहरूलाई सम्मान गर, आरोहीहरूलाई सम्मान गर।
टुरिज्म माफिया मुर्दाबाद,
मजदुर गाइड आरोही भरिएको न्याय नै भएको छैन, सम्बोधन नै गरेको छैन, सम्बन्धित निकायले हेरेकै छैन। अनि पर्यटन दिवस मनाउँदा कतिको उचित होला भनेर चाहिँ हामीले धेरै प्रश्न गऱ्यौँ, धेरै विषय उठायौँ, छलफल गऱ्यौँ। यो आजको दिन कालो दिन भनेर चाहिँ घोषणा गरौँ भनेर चाहिँ हामीले कालो दिन घोषणा गरेका छौँ। त्यो कारणले जो हिजो हामीले एक पटक सगरमाथा चढ्दाखेरि $11,000 एकजनाले तिरेको पैसा भनेको एउटा सिजनमा एकजना मात्रै हुँदैन, त्यहाँ त हजारौँ हुन्छ। तपाईँहरूलाई थाहा छ ट्राफिक हुन्छ त्यो एभरेस्ट जाने बाटोमा, भनेपछि त्यत्रो बजेट कहाँ गयो, त्यो बजेटहरू कहाँ छन्? अनि हामीले तिरेको रेस्क्युको पैसाहरू, करहरू होइन, त्योहरू कहाँ गयो? अनि यो बेला त सम्बन्धित निकाय, पर्यटन मन्त्री, टुरिज्म बोर्ड, टान लगायत विभिन्न भातृ सङ्गठनहरू मिलेर एउटा विकल्प खोजिदिनु पर्ने हो नि त। अनि अहिले चाहिँ केही पनि गर्दैनन्, घरभित्र बसेका छन्। अनि हामीले कुरो उठाउँदा पनि झोले ट्रेकिङ कम्पनीहरू, झोले गाइडहरू बाटोको चोक चोकमा पाइन्छ भनेर सिओ जस्तो सम्मान्य पदमा भएको मान्छे त्यसरी बोल्न मिल्छ? त्यो कारणले अब मजदुरहरू अलिकति जुट्नुपर्ने, तर्सिनुपर्ने समय चाहिँ आएको हो।
एनटिभीको सीईओ मुर्दाबाद, पर्यटन मन्त्री राजीनामा दे। पर्यटन मजदुर जिन्दाबाद, पर्यटन मजदुर के भन्छ? माफिया मुर्दाबाद, एनटिभीको सीईओ राजीनामा दे।
भित्रको मजदुरहरूलाई किन अन्याय गरियो, किन विभेद गरियो?